यो चाहिँ मेरो फुपूको छोरो कान्छो विकासको बिहेको तयारी। पहाडबाट हामी आएको थियौँ, पहाडबाट भ्लग खिच्न पाइएन बाइकमा आएको हुनाले। यो चाहिँ मोरङको यो डोबी भन्ने ठाउँमा शुभ विवाहको लागि आइएको छ। यो आज जन्ती जान तयारी। यहाँ गाडीहरू हाम्रो अनिल दाइ पनि आएको छ। यो गाडी एउटा दुईवटा तिनवटा तयारी रहेछ। यहाँ हाम्रो बाउ पनि तयारीमै। जन्ती जान तयारी। अहिलेको पुरानो रीति अनुसारको मान्छेहरूले बजाउँदैछन् यहाँ। हाम्रो भान्जी पनि छन् यहाँनिर, सानी भान्जी हाम्रो यो मामाको घरमा आएर जुत्ता कस्दै हुनुहुन्छ। अब तयारी फुपाजु, तयारी गर्नुहोस् न, अब ह्यान्डसम ब्युटिफुल भएर जानुपर्छ। हाम्रो फुपू
खै कुन त?
टिका लगाइयो। यहाँनिर हाम्रो बेहुलोलाई के गर्दैछ, बेहुलो बाबुहरूले जानलाई तयारी सबैजना। यो चाहिँ हाम्रो केटो हो, बेहुला यही हो। कान्छो फुपूले तयारी गर्दैछन्। खाँदैछ। यो रामपुर भन्ने ठाउँ चतरा बजारदेखि यतातिर हामी आइपुगेका छौँ। यहाँ यो बिहेको गाडी जाँदैछ। बेहुली नानीहरू, बेहुली लिन गएको यो नानीहरू यहाँ जन्ती साथीहरूले बजाउँदैछन्। यो हाम्रो गाडी यहाँ आएको। हाम्रो दाईहरू र बाउहरू यता चाहिँ बेहुलीको रहेछ घर चाहिँ, अहिलेसम्म बोलाएको छैन हामी। यो चाहिँ घर फन्को मार्नुपर्ने हेरेर हामी घुम्दैछौँ यहाँ। यो केटो पनि घुम्दैछ। यस्तो रहेछ हाम्रो बेहुलीको माइती घर।
दुई दुईवटा बस ल्यायो।
छ। हामी जन्ती आएका थियौँ। यो हाम्रो पवित्र बहिनी, योहरू कान्छा कान्छाको छोराछोरीहरू छन्। जन्ती बस्ने ठाउँ, खाना खाने ठाउँ रहेछ यहाँनिर। खाँदै हुनुहुन्छ एका दुईजना आएर। हामी फन्को मार्दैछौँ। ल जन्तीहरूलाई घरको फन्को मार्न लाएर अप्ठ्यारो बाटो पऱ्यो। आउँदैछन् सबैजना। हाम्रो सुनन्दा बहिनी यो कान्छाको छोरी, अर्को बहिनीहरू रहेछ। यस्तो रहेछ। हामी यहाँबाट छिर्नै आँटेका छौँ।
केटीलाई।
त्यसले फोटो।
ल, बेहुलीलाई बोकेर लगे। बेहुलीलाई राख्ने ठाउँ यहाँ। यो खाना खुवाउने ठाउँसँगै यहाँ बेहुला बेहुलीलाई राख्ने ठाउँ रहेछ। जन्ती टिम साथीहरू आउँदैछन् यहाँ। यो भ्लग्सको लागि हाम्रा जन्ती साथीहरू आउँदैछन्। बस्ने ठाउँ रहेको छ यहाँ। साथीहरू बस्दैछन्। खाना खानलाई। यो बेहुलाको बाबा हाम्रो फुपाजु सँगै अनिल दाइ।
हजुरबाबुहरू अब पछाडि हो भने अब यो नमस्कार।
ओ विकास, ओ विकास। काम गर्ने टिम यहाँनिर।
यो के गर्नु पर्यो भने यहाँ पनि नखानेलाई चाहिँ उता लानु पर्यो होइन। सोध्न त पर्यो नि। त्यो सोधेर एकजनालाई चाहिँ सोध्न लाउनु पर्यो।
यस्तो भएको छ यहाँ भ्लग्समा। हामीले बिहेमा बेहुलीको जन्तीमा बेहुली केटोले पनि भेटेको छैन। दाइ, खाइँदैछ, मिठो छ मासु बेहुलाको।
अनि म लुते भएर चाहिँ मोटै देखिँदो रहेछ, के साह्रो?
सुँगुरको मासु खाएको थियो अनि बङ्गुरको मासु खाएको थियो।
मोटै देखिँदो रहेछ। पवित्र भन्दा मोटो भइसकेको छ।
बिहे धेर खाएर ल, सबैले मिठो मिठो खाना खाइँदैछ।
यहाँ चाहिँ दर्शकवृन्दहरू गीत बजेको हुनाले मैले भोइस ओभर गर्दैछु। यहाँ चाहिँ साकेला नाच गान भइरहेको थियो, त्यही भएकोले त्यसको गीत बजेको हुनाले भिडियोमा कपिराइट इस्यु आउँछ भनेर मैले भोइस ओभर गर्दैछु दर्शकवृन्दहरू। यहाँ चाहिँ बेहुला बेहुलीलाई बेहुलीको माइती घरमा माइतीहरूले टिकाटालो गरेर यी साकेला नाच प्रदर्शन गर्दै हुनुहुन्छ। साकेला भनेको किराँत राईहरूको महान चाडलाई मानिन्छ। सो यहाँ अनि त्यसपछि यो फोटोसुट कार्यक्रम हो। यो फोटो बेहुली लगायत आफन्तहरूले फोटोसुट गर्ने कार्यक्रम भइरहेको छ दर्शकवृन्दहरू। अनि यता चाहिँ साकेला नाच नै प्रदर्शन भइरहेको छ।
छुट्ने बेलामा गाडीमा सबै यहाँ तयारी गर्छन्। नि हाम्रो जन्तीहरूको गाडी, सबै मान्छे आफ्नो आफ्नो सिट ओगट्ने क्रममा। यो चाहिँ बिहानी पख सुरुवातमा बेहुलाको घरमा पाहुनाहरू आएर फलफुलहरू खाँदै हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो मण्डलजीले दह्रो पैसा गन्दैछन्, हाम्रो फुपाजीले पनि। यहाँ तरकारी काट्ने क्रममा सबैजना। यहाँ हाम्रो भाउजू हुनुहुन्छ, घरको जेठी भाउजू, सब्जी काट्ने काम गर्ने केटाहरू। यता पनि। ए भान्जी, भान्जी, यो केटो यहीँ सफसुफ गर्दैछ। ल यही रहेको छ। हो बिहेको भोज खाने घर। हाम्रो मन्जुला बहिनी यहाँ हात्ती जत्रो भएर आउँदैछन्, साह्रै ठुलो छ। हाम्रो बेहुलाको दिदी, यता बेहुलाको मम्मी, यही हो। मण्डप मेकिङको लागि हो। यहाँ हाम्रो फुपाजु हुनुहुन्छ। यता तपाईँ त पुरानो कुकम्यान, मजाले पकाउँदै हुनुहुन्छ। यो भिलेज जङ्गलको अर्कै हो, यो मेरो आफ्नै व्यक्तिगत। खाना पकाउने टिमहरू। ल हाम्रो दाजुले साह्रै मिठो पुलाउ पकाउँदै हुनुहुन्छ। धेरै वर्ष कुकमा काम गरेर है तालिम प्राप्त हुनुभएको छ नि। फुर्तिलो पनि हुनुहुन्छ हाम्रो दाजु। पाहुनाहरू आउनुभएको छ, पाहुनाहरू। यहाँ साइला हाम्रो फुपाजु
यसो विचार गर न।
र हाम्रो दिदीहरू दुईजना सेलामीतिर।
त्यता लेख्ने रहेछ, कापी किताबहरू छ।
दिदी हजुर यता पनि निकाल्नु त भाइ।
लक्ष्य छ, सबै लक्ष्य पुरा होस्।
सागर, सूर्यसँग कन्ट्याक्ट भएन?
दक्षिणा धेरै धेरै दिउँ भनेको छ भाइ र हाम्रो बुहारी बहिनीले।
आएको सबैलाई दिनु धेरै कुरा छ।
देखेर भेला हुनुपर्छ यहाँ।
यो हो खाना खाने ठाउँ दर्शकवृन्दहरू, म चाहिँ खाना खान जाँदैछु। यहाँभित्र चाहिँ सबै पाहुनाहरूलाई खाना दिने ठाउँ रहेछ यो होइन। सो त्यही भएकोले म चाहिँ गइरहेको छु। यो चाहिँ निकै पहिले खिचिएको भिडियो हुनाले एकदमै मुभ भइरहेको छ भिडियो होइन, क्यामेरा राम्रो थिएन, सो स्टप लाइट राम्रो छैन। सबैजना खानासाना खाने कामहरू भइरहेको छ। अनि यसो भान्सामा खट्ने, अनि यो चाहिँ मेरो भाग हो। यहाँनिर राम्रो देखिएन चाहिँ मैले देखाउँदैछु, हेर्दै गर्नुहोला। मिठो छ, दामी। यहाँ चाहिँ हाम्रो प्रवीण दाईले चाहिँ भाइ र बुहारीलाई टिकाटालो लगाइदिनुहुन्छ अनि विवाहको उपलक्ष्यमा शुभ आशीर्वाद दिइरहनु भएको छ उहाँले। यसमा पनि मैले भोइस ओभर गरेँ किनकि गीत बजिरहेकै हुनाले कपिराइट इस्युको कारण यो मैले चाहिँ भोइस ओभर गर्दैछु। बेहुला बेहुली उहाँहरू नै हुन्, विकास राई र सुमित्रा राई। अनि यता चाहिँ सजावट गरिएको ठाउँ रहेछ होइन।
ल यता यस्तो
आफन्तहरू उताबाट आउनुभएको छ, सो आउने जाने कामकाजहरू भइरहेको छ होइन।
भन्ने ठाउँमा म आउँदैछु। यहाँ आज बिहे खाएर आइएको यो ठाउँ हो। बिहे खाइवरी म आएको। रमाइलो छ, यस्तो छ रसुवा ठाउँ। म चाहिँ घर फर्किने गरेको अवस्थामा यहाँनिर तमोर नदीमा म आइपुगेको छु। यहाँनिर हल्का जाडो जाडै छ।
लेगुवा आइपुगेको, यस्तो छ लेगुवा धुलो। म चाहिँ तराईबाट आउँदाखेरि हङ्कु रिसोर्टमा आइपुगेको छु। यही हाम्रो भोजपुरको भैँसीपङ्खा भन्ने ठाउँमा रहेको हङ्कु रिसोर्ट।